सेवारो नमस्कार, म भैरव आङ्ला। युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो युट्युब च्यानलमा सदाझैँ आज पनि समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि उपस्थित भएको छु। आज अलिकति कुराकानी निकै घातक, निकै रोचक र रमाइलो हुनेछ भन्ने मलाई लागेको छ, किनभने अहिलेको राष्ट्रिय जनगणनाको पूर्व सङ्घारमा हामी जनगणना केन्द्रित कुराकानी गरिरहेका छौँ र यही क्रममा आज हामी कलाकारिताको क्षेत्रबाट र त्योसँगै एउटा नयाँ संस्था दर्ता भएको छ, यहाँलाई म एकछिनमा परिचय गराउँछु। यो नयाँ संस्थाको बारेमा केन्द्रित रहेर पहिचान र संस्कृति र संस्कार खोज्ने प्रयास उहाँहरूले गरिरहनु भएको छ र आज भने मसँग हुनुहुन्छ मेरो नजिकै टिका माखिम, उहाँ युमा साम्यो महासभा हङकङको अध्यक्ष हुनुहुन्छ र उहाँलाई मैले चिनारी गर्नुपर्दा आज म यो युट्युब च्यानलमा पहिलोपटक उहाँलाई सायद तपाईँहरूले देख्दै हुनुहुन्छ। याक्थुङ चुम्लुङ जुन सुनसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ, त्यसको उहाँ उपाध्यक्ष हुनुहुन्छ र यो चुम्लुङ दर्ता भएपछि जुन खालको एउटा सामाजिक सञ्जालहरूमा भाइरल भएको थियो, यसै विषयमा पनि कुराकानी गर्छौँ। र त्यसै गरी आज मसँग हुनुहुन्छ सीता तुम्हाम्फे, कलाकार हुनुहुन्छ उहाँ, याक्थुङ कलाकार भन्न चाहन्छु। उहाँ युमा साम्यो महासभामा निकै सक्रिय भएर लागिरहनु भएको छ र त्यति मात्रै होइन, उहाँले लिम्बू जातिमा भएको मौलिकता बोकेका गीत सङ्गीत र ती त्यस्ता भाकाहरूलाई उहाँले प्रस्तुत गर्दै आउनु भएको छ र आज यो भेटमा पनि उहाँले अवश्य प्रस्तुत गर्नुहुनेछ। र त्यसै गरी हाम्रो लिम्बू समुदायमा एउटा नायकको रूपमा चिर परिचित हुँदै हुनुहुन्छ र देवेन्द्र कुमार हुप्पा चोङबाङ हुनुहुन्छ, याक्थुङ कलाकार। उहाँ नायक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। म उहाँहरू तिनजनासँगको आजको प्रत्यक्ष कुराकानी लिएर उपस्थित भएको छु। तिनैजना मेरा अतिथि तरेबा पाहुनाहरूलाई सेवारो।
सेवारो।
सबैभन्दा पहिला म देवेन्द्र हुप्पा चोङबाङ याक्थुङ कलाकार हुनुहुन्छ, यहाँसँग आउँछु। यो याक्थुङ कलाकार भएर सङ्घर्ष गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हाम्रो पालामा चाहिँ जब यो लिम्बू कलाकारिता क्षेत्र भनौँ न, जस हाम्रो गाउँघरमा चाहिँ जुन बेला चाहिँ धान नाच्ने चलन हुन्थ्यो होइन, अनि लिम्बू कला संस्कृतिहरू झल्किन्थ्यो र त्यो बेला जुन बेला द्वन्द्वकाल थियो होइन, द्वन्द्वकालले गर्दाखेरि लगभग धान नाच्दाखेरि त्यो बेला केही मात्रामा अनैतिक भएको पनि होला, हुनसक्छ होइन, जसले गर्दाखेरि भाटे कारबाही भन्ने खालको एउटा चलन थियो द्वन्द्वकालमा।
हजुर हजुर
अनि जसले गर्दाखेरि हाम्रो लिम्बू कला संस्कृतिमा चाहिँ यालाङ धान नाच चाहिँ लगभग लोपै भएको भनेर म तपाईँ हामी बिच सर्वविदितै छ होइन।
हजुर
जसले गर्दाखेरि गाउँघरमा धान नाच अहिले पनि ठप्प नै छ। बरु सहरमा चाहिँ यो धान नाच्ने क्रमहरू अहिले एकदमै जागरुक भइरहेका छौँ हामी युवा लगायत हामीभन्दा अभिभावकहरू पनि हुनुहुन्छ होइन। र यो तपाईँ दाजु तपाईँले यो सङ्घर्षको कुरा गर्नुभयो र हामीले यो हाम्रो मौलिक कला संस्कृतिहरू हाम्रो पुस्ताले पनि एउटा जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्छ कि भनेर लागि पर्नेमा म युवामा म पनि पर्छु जस्तो लाग्छ होइन।
हजुर अवश्य अवश्य।
हामीले केही साथीहरूसँग मिलेर होइन, सम्भव लाग्छ यो पाँच थर भासको पालामा हामीले सबैभन्दा पहिलो नै रेकर्ड गरेको र म्युजिक भिडियो गरेको हो कि भन्ने मलाई लाग्छ।
ए हजुर
हामीले उन्सुनमा त्योभन्दा अगाडि ताप्लेजुङको तेह्रथुमको भासको पालामहरू होइन धेरै नै रेकर्ड र म्युजिक भिडियो भएको थियो। र यो पाँच थरमा विशेष गरी गाइने पाँच थर चार खोल होइन इलामतिर यो हाई माहा भन्ने पालाम चाहिँ खासै रेकर्डिङमा आएको थिएन।
हजुर। कस्तो छ त्यो पालम, अलिकति प्रस्तुत गरिदिनुहोस् न। यो पाँच थरे भन्नुभयो, पाँच थरे होइन?
हुन्छ हजुर हजुर।
ल न।
यो हाम्रो मदन वनेमजीले शब्द सङ्कलन गर्नुभएको, हामी डिबी जबेगु, म अनि अमृता वनेम, त्यस्तै गरेर हामी चारजनाले गाएको थियौँ यो गीत, यो पालाम चाहिँ।
ए हजुर।
यस्तो नेपाली
यो पालामा चाहिँ अब याक्थुङ कलाकार नै हुनुहुन्छ सीता तुम्हाम्फे, यहाँले पनि अलिअलि साथ दिनु होला है हाम्रो देवेन्द्र कुमार चोङबाङलाई है त।
कल्पना जबेगु। हजुर हजुर। हुन्छ दाजु। कस्तै माझीले चल्छ ढुङ्गामा ए पानु मानु मा लुङमा ए ए हा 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 मा। यस्तो खालको थियो।
वास्तवमा यो एउटा मौलिक भाका, तर यो अलिकति यहाँले चाहिँ यो पर्वते खस भाषामा रहेछ होइन?
हजुर।
अब यो कुराहरू पनि धेरै अहिले हाम्रो समुदायमा कुरा उठिरहेको छ। अब यो खस भाषालाई अब यस्ता अस्ति यो थुप्रै प्रतियोगिताहरू भए, त्यस्ता प्रतियोगिताहरूमा पनि ती कुराहरू उठेका थिए। अब यस्ता चुनौतीहरूलाई पार गर्दै अगाडि बढ्न चाहिँ कतिको चाहिँ समस्या छ तपाईँहरूलाई?
यो दाजु, तपाईँले यो सवाल उठाउनु भएकोमा त्यो जस्तै याक्थुङ कल्चर ग्रुपले प्रतिस्पर्धा गरेको थियो नि विश्वव्यापी, त्यहाँ केही कुराहरू यस्तै कुरामा चाहिँ छलफल भइरहेको थियो होइन।
ए हजुर हजुर
त्यहाँ अलिकति केही कुराहरू एकदम होइन बाँडिएका थिए, केही कुराहरू एकदम त्यसलाई चाहिँ के कसरी कसरी लिने होइन। नेपाली र लिम्बू भाषा मिसिएको चाहिँ पालन हुनै हुँदैन भन्ने खालको कुराहरू आए होइन।
हजुर, आयो आयो।
जसले गर्दाखेरि अब यो पालामलाई धेरै जानेका बुझेका र धेरै बजार घुमेका हाम्रा अभिभावकहरू पनि त्यो छनौट पर्नु भएन, जहाँ चाहिँ लिम्बू भाषामा चाहिँ नेपाली भाषा खस भाषा मिसियो भनेर होइन।
ए हजुर हजुर,
अनि त्यो कुरामा मैले पनि बुझेँ, हुन त अभियान गर्नुभएको छ उहाँहरूले खस भाषा मिसिनु हुँदैन भनेर, तर मैले बुझेअनुसार त्यति धेरै त जान्दिनँ होइन, तर मैले देखेअनुसार जब हामी सानो सानो हुँदाखेरि हामीभन्दा ठुला अभिभावक मेरा दाजु दिदीहरू होइन, गाउँले काका फुपूहरू अनि बाजे बोजूहरू धान नाचेको देख्दाखेरि अब त्यस्तो प्रायः जसोले चाहिँ खस भाषा मिसाएको हुन्थ्यो है।
हो हो हो,
जस्तै सेल्लोवात पुग सोक्तेसाङ्गा उन्छोन्बा माया होप्तेसाङ्गा होइन, माया त जोडियो नि त होइन होइन होइन।
हजुर हजुर। त्यो माया त लिम्बू भाषामा होइन। हो हजुर
अनि अब मेमफेममा च्वाक मेमफेममा कुलो होइन, कसैले च्वाक भन्नुहुन्छ, मेमफेममा कुलो साक्तुम सारुङ मेल्लेमा ताजेम पातुम सारुङ होइन, त्यहाँ त हल्का।
हजुर, पातुम सारो
अनि यो यसरी भन्दाखेरि हुन त कुनै बेला थियो होला, जस्तै लिम्बू भाषामै मात्र पालन थियो होला, तर मैले धेरै सुनि जाने आएको चाहिँ सुनि बुझिआएको चाहिँ खस भाषा मिसेको सुनिन्थ्यो। तर हजुर, तर ठिक छ, यो खस भाषा मिसिनु हुँदैन।
गाउँघरमा होइन त। तर यसै भन्दा पनि चाहिँ कस्तो लाग्यो भने देवनजी, अब अहिले त अब हाम्रो समुदायका युवा पुस्ताले आफ्नो भाषा नबोलिरहँदा कमसेकम यो खस भाषामा भए पनि आफ्नो भाका लयलाई यसो तानेर यसरी पालाम भन्ने प्रयास गर्दा त राम्रै पो होला र, होइन र?
त्यो तपाईँसँग म पक्कै सहमत छु दाजु। हाम्रो अहिलेको पुस्ताले लिम्बू भाषा त बुझ्दैनन् भने हाम्रो युवा पुस्ताले पालाम गाएछ भने त्यो त हामीले गर्व गर्नु पर्यो नि त दाजु, होइन र? हाम्रो अहिलेको
लयलाई जाने हो होइन त? हजुर
अधिकांश युवा पुस्ताले भाषा बुझ्दैनन्, बोल्नुको कुरा छोडिदिनुहोस्। त युवा पुस्ताले पालाम गाउँदाखेरि चाहिँ अब के कलाकारले चाहिँ के त्यो पालाम गाउनै हुँदैन भन्ने चाहिँ उहाँहरूले भन्नु खोजेको चाहिँ जस्तै होइन, अलिकति अनर्थ पो भयो कि। हामीले त गर्व गर्नु पर्यो नि त, खुसी हुनु पर्यो। कम्ती कम्ती पुस्ता हस्तान्तरण भयो भनेर उहाँहरूले बुझिदिनु पर्ने पो हो कि जस्तो चाहिँ मलाई फिल भइरहेको थियो है दाजु।
हजुर, यहाँसँग फेरि पनि आउँछु।
हुन्छ
अब बिचमा हुनुहुन्छ, अब साह्रै राम्रो तुवा गाउनुहुन्छ उहाँले होइन? अनि अब यो तामखे पालाम हाकपारेहरू त अब लिम्बू समुदायको युवा पुस्तामा हराउँदै गएको छ। सीताको मामफे आदाममा अल चुची ताजेङ्ग त याद हुन्छ बा आइम दादी खेमान गिजमलिया।
पोङ पोङ आदाङबे आङ्गा आम्बा एम्फल अलिक वा कहिले कहिले यताउता अब हिँडिरहेको छु। यता आएर चाहिँ ज्यापन चाहिँ नाचेको छुइनँ। यस्तै अब हिजो अस्ति नै यहाँनिर लामदेमा फिल्ममा आएको थिएँ। म चाहिँ अब हिरोनीको दिदी खेलेको छु होइन रोल।
रोल हजुर
Hamba pegang alla asen wayang ain yamu adangba anu tumma samjang kan adumesi adangbe. Kerek aduma.
Kya akhelari alla kan thimbe adumyang ni. Alla kan sori kan ani Yakthungbaren samyo sakthimhang togi phomare lagi akhek sakpe.
Ani samyo sakthim phoma nu kerek Phoktan tongma, Sikum tongma, udek namdek cha sa 5 tarikko cha udek ani ko Taplejung Pisangबाट चाहिँ sak ametum adangbe.
Sikum tongma,
Angga चाहिँ Chabrung langaba alla chukchukang tekhi ke laksige yenge palam patumbe mebatu ma आफूभन्दा ठुलाहरूलाई, दाजु दिदीहरूलाई है। पालाम गाउनुभन्दा अगाडि चाहिँ ख्याली हुन्छ, ख्याली नै परिचय रूपमा लिनु पर्यो।
हजुर।
पालाम चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब दोहोरी जस्तो रहेछ अब बुझ्दा।
हजुर।
जुनै क्षेत्र नि अब सुरु गर्नु गाह्रै हुन्छ, बुझ्दा जानु पनि निकै गाह्रै हुन्छ, धैर्य गर्नुपर्छ धेरै है।
यो तपाईँ बोल्दै गर्दा मैले रोकेँ कि, के भने नि, यो अब हाम्रो लिम्बू समुदायमा यो पालाम हाकपारे भन्ने त निकै सुनिएको हो। अब हाम्रो अग्रज दाइ हुनुहुन्छ टिका माखिम, उहाँले पनि सायद यो कुरा धेरै भन्नुहोला है। तर यो अलिकति चाहिँ पछिल्लो पुस्तामा हाम्रो लिम्बू जातिहरूमा चाहिँ, लिम्बू जातिका युवा पुस्तामा यो टुवा र ताम्के भन्ने चिज चाहिँ बिर्सिसक्यो। यो टुवा चाहिँ के हो, ताम्के भनेको कस्तो हुन्छ, अलिकति भनिदिनुहोस् न।
अब मैले बुझेअनुसार अब जन्मैदेखि त कसैले पनि जानेर आएको छैन। बाजे बोजू, जुजु बाजे, जुजु बोजूहरू अब मरिसक्नु भएको छ, होइन? मैले चाहिँ आमाभन्दा अलिकति माथिल्लो एजेडहरूलाई चाहिँ सोधिराखेको छु।
हजुर।
यो तोहा ताम्के चाहिँ कहाँबाट मैले चाहिँ यसको परिचय भेटेँ भन्दाखेरि लिम्बू आइडलमा म हेर्न आएको थिएँ।
ए, हजुर।
त्यसमा चाहिँ फक्ताङलुङ आइडलमा, हजुर। अनि त्यसमा चाहिँ मैले भेटेँ, भेटेर म धेरै नै त्यसको नि परिचयहरू खोज्दैछु।
ए, त्योभन्दा अगाडि थाहा थिएन तपाईँलाई?
थाहा थिएन, होइन? अनि विशेष गरी चाहिँ ताम्के भन्ने चिजलाई चाहिँ, शब्दलाई चाहिँ मकै गोर्मेलमा भनेर नि भनेको छ है।
हजुर।
अनि मैले सोध्छु बोजूहरू, कसै अब तुम्बाहरू भेटेको बेला यस्तो थियो अरे यो शब्दहरू भन्दाखेरि अगाडि थियो भनेर भन्नुभएको छ है। अनि मैले बुझेअनुसार चाहिँ यसो बुझ्दाखेरि अब कदालो खनिन्छ, थाकेको हुन्छ, गलेको हुन्छ, विरह पनि चल्ला कसै कसैलाई, होइन? अब कसै कसैको त के आमा मरेको हुन्छ या भर्खरै बिहे भइराखेको हुन्छ, हाम्रो छोरी मान्छे अब एक अन्तै ठाउँमा जानु पर्यो। त्यसले गर्दाखेरि कदालो खन्नु लगेला गएछन्। अब देवर भाउजू भएर आसेन आसेन चाहिँ पान अनि थे वया बेला अङेक पनि सोमिपे भन्ने शब्द रहेछ। अनि देवरलाई पनि सोमिपा, भाउजूलाई नि भाउजू सोमिमा।
ए, हजुर।
अनि तिनीहरू एक आपसमा ख्याल ठट्टा गरेको जस्तो नि लाग्छ मैले बुझ्दा।
हजुर।
अनि अब मकै गोड्दै गर्दाखेरि अब त्यो माटो टाँसेको हुन्छ कदालोमा, त्यो ठ्याङ ठ्याङ पछार्दै तोहा ताम्के चाहिँ गाएछन्।
कसरी गाउँछन्?
अब ताम्के चाहिँ अब एउटा शब्द राख्छु है त। केरेक आदाङ्बा आदाङ्बा सिलाम आङ्गा योक्सुङ। फाम साम्माङ ताप थिङ थेक तुम्लो याममेन मेन्चो हेक तुम्लो हेक तुम्लो। पोकुजा माकिन हेमाले निङमासो इगे इमाले इमाले। अब पोकुजा माकी केरेकले आबातुम हानेन चाहिँ फुरुरु केफक्पा माथि मसिन हुन्छ है। त्यसलाई पोकुचा माथि भन्दो रहेछ। अनि अब यसकै सिलसिलामा तुवालाई पनि बाँच्न चाहन्छु।
हजुर।
तुवा चाहिँ यसो मैले बुझ्दाखेरि त्यो शब्दहरू निहाल्दा अब पारी पर्खन्त बिहे हुन्छ है, भोज भत्यार हुन्छ, मिखु सुटुम सुटुम्बा।
ए, हजुर।
पेकमा उदेक खा फर्खार तापनामा पाङदिमाङको कुसिरा थाङ रहेछ।
ए, हजुर।
बेला बेला अब पेकमा कुसिरा थाङ चाङमे कत्तुन लाए, गहनामे कत्तुन लाए,
मान्छे चिनेको हुँदैन।
केरेकले चाम्मा मेगेट्नेन नाकमा भेल्ले अब भर्खरको पाहुना हुनुहुन्छ, कसलाई माग्नु त? अब कति चिनेको होला, जान मन लागेको होला जस्तो लाग्छ मलाई चाहिँ। अब शब्द पनि म राख्न चाहन्छु हजुरहरूको माझमा। ए फुत्रिङला थापा, थिसा रिक पापा, केकाबा इङमा, याप्मिले निङमा, आतिलाम लेमा, आतिलाम निमा बे। याङसामा सीमा, आतिसा चिङमा, याप्मिले हिङमा, आति खोमा। उमेमा तेमा सुमिपेन सफा, कुनारान पेर्के तङपालङ हार्के। मिक्केनङ कारिक कुमरान चक्सारी, पोङला पिथेबे, आङ्गा रक्थिको मेबेकालो भनेर शब्दहरू बुझ्दाखेरि त्यस्तै लाग्छ मलाई।
यो तपाईँले ताम्केको कुरा गर्नुभयो, त्यो ताम्केमा चाहिँ एउटा लय रहेछ, होइन?
लय, हजुर।
अब त्यो लयमा चाहिँ त्यतिखेर बाजागाजा, अहिले त यो आधुनिक उसमा त होइन, बाजागाजाको कुराहरू आउँछ, होइन? त्यतिखेर चाहिँ के हुन्थ्यो होला?
अब यसलाई चाहिँ आदाङबा,
हजुर।
मैले विचारे अनुसार र शिक्षा पाएको अनुसार चाहिँ अब मैले प्रस्तुत गर्दैछु है। यो पनि हाकपारे जस्तै लाग्छ। हाकपारेलाई खास बाजागाजा लाउनु सकिँदैन है।
चाहिँदैन।
अब यत्रो गायकहरू हुनुहुन्छ, सङ्गीतकारहरू, शब्दकारहरू, लय मिलाउनेहरू हुनुहुन्छ, होइन? अनि त्यतिखेर यसो विचार्दाखेरि खासै टुक्का नै रहेछ। तुवा, ताम्के, हाकपारे त्यति तिनवटा। अनि ख्याली पनि त्यसबिचमा बस्छ होला। ख्यालीलाई पनि त्यति बाजागाजा लाएर रेकर्ड गरेको जस्तो मलाई लागेको छैन।
भनेपछि यो एउटा चाहिँ गाउँघरमा अथवा त्यतिखेरको अवस्थामा जे परिस्थिति थियो, अवस्था थियो, तपाईँले भन्नुभयो कि एउटा गाउँघरको झल्को दियो, होइन? कोदालोमा चाहिँ माटो टाँसियो खन्दा, अब ठ्याङ्गै पछार्दै, होइन? त्यो खालको तरिकाले एउटा जुन चाहिँ एउटा बह पोख्ने माध्यम पनि रहेछ। यहाँसँग यस्तो साह्रै राम्रो कुरा उठाउनुभयो यहाँले। दुवैजना कलाकार हुनुहुन्छ र म फेरि अब तपाईँहरूसँग एकछिनपछि फेरि कुरा यहाँसँग गर्छु। अब भने म टिका माखिमजी हुनुहुन्छ, मेरो नजिकै हुनुहुन्छ, उहाँ हङकङको चाहिँ अध्यक्ष हुनुहुन्छ युमासामी महासभाको, याक्थुङ चुम्लुङको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। म अबदेखि अध्यक्ष हुने, अर्को पटक पक्कै अध्यक्ष हुनुहुन्छ तपाईँ। अनि जस्तै यो अहिले पछिल्लो अवस्थामा यो बेलामा चाहिँ यहाँहरूले आखिरी अर्को पनि संस्था थियो लिम्बूहरूको, किराँत याक्थुङ चुम्लुङ थियो, हुँदाहुँदै चाहिँ के महसुस लाग्यो यहाँहरूलाई अथवा के लागेर चाहिँ यो दर्ता गर्नुभयो?
यो बारेमा चाहिँ के भन्न चाहन्छु भने 2046 सालमा किराँत याक्थुङ चुम्लुङ स्थापना गरियो। यो चाहिँ हामी याक्थुङबाहरूको चाहिँ छाता संस्था भनेर स्थापना भयो। यो स्थापना भएको
त्यो पनि टिपिकल लिम्बू जातिको।
हजुर, हजुर।
होइन?
याक्थुङ जातिको लागि चाहिँ छाता संस्था भनेर उठाइयो र पुरा प्रचार प्रसार पनि भयो, होइन? सबैले थाहा पनि पाए त्यतिखेर। तर सबैले गर्व पनि गऱ्यौँ, हुँदै आयो। अब सुरु सुरुमा त अलिकति हाम्रो याक्थुङ जन्य कला संस्कृतिहरू पनि पेस गर्यो। याक्थुङहरूले यस्तो गर्नुपर्छ है, उस्तो गर्नुपर्छ है, अब यसरी जुटेर जानुपर्छ है भन्ने अवधारणाहरू, योजनाहरू पनि आएको थियो। त्यसमा अब गर्वै गर्नुपर्थ्यो त्यो बेलामा। अनि सँगसँगै यो अलिकति यो जसुनीपन्थीको धर्मलाई पनि उनीहरूले चाहिँ च्यापेर लानेतिर आयो। हाम्रो धर्म चाहिँ किराँत धर्म है भनेर अगाडि बढाउने, त्यसलाई पनि सार्दै अगाडि ल्यायो। अनि त्यो हुनाले आफ्नो जातित्व याक्थुङबाहरूको लागि चाहिँ छाता संस्थाले अलिक भरपर्दो काम गर्नु छोडेको जस्तो चाहिँ अनुभूति हुन थाल्यो सबैलाई, मलाई मात्र होइन, दुनियाँ संसारमा सबैलाई त्यस्तो लागिरहेको छ। त्यो भएर चाहिँ अनि किराँत हटाउँ भन्ने अभियान सुरु भयो फेसबुकमा।
हजुर।
हरेक स्ट्याटसमा सबैले लाउन थाल्यो, किराँत हामी होइन, हामी याक्थुङसा, खाम्बोङबासा, लुङबोङबासा, याक्थुङबाहरू हो, हामी किराँत होइन। किराँत भनेको ब्राह्मणहरूले हामीलाई भिडाको नाम हो, उनीहरूले चिन्ने हामीलाई, उनीहरूको कोड नाम हो हामीलाई चिन्ने किराँत भन्ने शब्द चाहिँ। त्यो भएर हामी किराँत होइन, हामी याक्थुङसा हौँ। तपाईँ अब भैरव आङ्ला हुँदा हुँदै तपाईँलाई अर्को नामले बोलाइदियो भने अब तपाईँ त्यो अर्को नाममा गर्व गरेर हिँड्ने कि भैरव आङ्ला गर्व गरेर हिँड्ने, त्यो भइरहेको छौँ क्या यहाँ। अनि अर्को कुरो किराँत याक्थुङ चुम्लुङ भनेको छ नि, याक्थुङ चुम्लुङ भनेपछि त सकिगयो त।
ए हजुर,
याक्थुङबा हुनुपर्नेमा याक्थुङबामै अगाडि कायम गरेर ल्याउनु पर्नेमा याक्थुङबा पनि होइन अरे, लिम्बू पनि होइन अरे, किराँत भयो। अब अगाडि धर्म पनि किराँत, जाति पनि किराँत, प्रदेश पनि किराँत, अनि सबै किराँत भएर हिँडेपछि यो त अनि बेग्लै समुदाय स्थापना गर्नु आँट्यो, हुनु आँट्यो। अनि यो त यस्तो त राम्रो होइन, हामी त मासिन्छौँ एक दिन यो तरिकाले त। याक्थुङबा हाम्रो परापूर्वकालदेखि पुर्खाहरूले थामी ल्याएको विरासत हामीले यसरी त्याग्ने हो भने त हामी त एक दिन त विलीन हुन्छौँ। न उता हिन्दूमा विलय हुन सक्छौँ, न यता याक्थुङबामा फर्केर आउन सक्छौँ, न याक्थुङबै हुन सकियो पछि, न उता हिन्दू नै हुन सकियो।
त्यो भएर
त्यो तरिकाले चाहिँ अहिले उनीहरूको अभियान यो चाहिँ बिटुङ्गोको यात्रामा हिँडाइरहेको छ क्या हामीलाई। त्यो भएर चाहिँ अहिले याक्थुङ चुम्लुङ धरान 13 सुनसरी नितान्त याक्थुङहरूको एउटा मौलिक अस्तित्व पहिचानलाई चाहिँ अडिग राखेर त्यसलाई अझै अब अगाडि सशक्त रूपमा आफ्नो मौलिकताहरू झल्काउँदै जाने, संस्कार संस्कृतिहरू देखाउँदै जाने, त्यो तरिकाले चाहिँ अहिले याक्थुङ चुम्लुङ धरान 13 सुनसरी चाहिँ स्थापना गर्यो।
मातृ संस्था। हजुर, अब यो यहाँले स्थापना गर्नुभयो, दर्ता गर्नुभयो आधिकारिक संस्था एउटा।
हजुर,
अब यो संस्थाले के गर्छ होला?
यो संस्था अब भर्खरै दर्ता भइरहेछ। अब चाहिँ कानुनी रूपमा पनि र जसरी हामी छाती फुलाएर अगाडि हिँड्नु चाहिँ सकिने स्थिति भएको छ। तर हामीले आफै बुझेर चाहिँ हाम्रो मौलिकता के हो, मौलिक अस्तित्व पहिचानलाई चाहिँ कसरी अब आउँदो भावी पिँढीहरूलाई, नयाँ पुस्ताहरूलाई चाहिँ कसरी देखाउँदै जाने, बुझाउँदै जाने। अब हाम्रो याक्थुङ सकसक लिपिहरू छ होइन, अब आफ्नै अक्षरहरू छ, त्यसलाई चाहिँ अब बालबालिकाहरू, नयाँ याक्थुङ बालबालिकाहरूलाई चाहिँ पढाउने, सिकाउने।
सिकाउने
अब हाम्रो जुन चाहिँ कला संस्कृतिहरू छ, धान नाच, पालाङ, केलाङ, हातपारेहरू,
ताम्के टुवा
टुहा, ताम्केहरू, अब यस्तोहरू चाहिँ हामीले बुझाउँदै जानुपर्छ, सम्झाउँदै जानुपर्छ, देखाउँदै जानुपर्छ भनेर मात्रै हुँदैन। हाम्रो यो छ है, हाम्रो यो छ है मात्रै भन्ने, अनि भरे कायम छैन, गराइ छैन, भोगाइ छैन, अनि के चाहिँ गर्ने र नि?
गर्नु पर्यो। अहिले हामीलाई विश्वबाट हेरिरहनु भएको छ, विश्वभरिबाट विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। विशेष गरेर चाहिँ टिका माखिम युमा समय महासभाको हङकङ उपाध्यक्ष मात्र होइन, अब याक्थुङ चुम्लुङ भर्खरै चाहिँ गठन भएको एउटा दर्ता भएको संस्थाको आधिकारिक व्यक्ति उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
के भन्नुहुन्छ हेरिरहने दर्शकहरूलाई चाहिँ?
हामी देश विदेशमा जताततै अहिले याक्थुङबाहरू छरिएर बसेका छौँ होइन।
हजुर
अनि हाम्रो मौलिकता के हो, मौलिक अस्तित्व पहिचान के हो, हाम्रो भाषा आफ्नै छ, लिपि आफ्नै छ, धर्म कर्म संस्कार आफ्नै छ। त्यो हुँदाखेरि यो बिचमा किराँत धर्म खडा भएर आयो। बाबुबाजे पुर्खाहरूले मानिल्याएको धर्म संस्कार हुँदा हुँदै किराँत धर्म खडा भएर आयो। जति दिन बित्दै गयो, हेर्दै गयो, उनीहरूको कर्मकाण्ड सबै बाहुनको जस्तो देखिन्छ। आँगनमा बिहा गर्ने, आँगनमा यज्ञ, आँगनमा लगन गर्ने होइन, शङ्ख फुक्ने, घन्टी बजाउने, डमरू पड्काउने, अनि यताउति सबै त्यो त पुरै हिन्दू कर्मकाण्ड भयो।
हजुर,
अब बिरामी हुँदाखेरि नि किताब पढेर चाहिँ अनि त्यो के के मुन्दुम पढेर बिरामी निको हुन्छ। एउटा त्यो पढ्नमा थुकमा गरेको हुनु पर्यो, कम्पन हुनु पर्यो, उसमा अब त्यो अलौकिक शक्ति हुनु पर्यो, फुक्ने एउटा उसमा त्यो फुकाइमा शक्ति हुन्छ।
थुक्मा गरेको हुनु पर्यो नि।
फेराङमा येवा साम्बाहरू अब त्यो किताब पढेर त न त्यो मान्छे काम्छ न थुकमा हुन्छ, कहाँबाट निको हुन्छ बिरामी। अनि त्यो भएर यो त किराँत धर्मले त राम्रो त गरेको छैन। याक्थुङ कि यो किराँत चुम्लुङले पनि कति अनुरोध गरे गरे यो चर्को बल्ने काम चाहिँ नगर्नु न भन्दाखेरि सुनेन अरे, सुनेन सुनेन भन्दा भन्दा भन्यो भरे त त्यो बङ्गेला नै कर्याप्पै पक्रेर त्यो अक्टोपसले त्यो माछा सिकार पक्रेर जस्तै चुम्लुङलाई नै तानेर उताको तारिहालेछ, बनाइहालेछ।
हजुर हजुर, सिकार पक्रेको जस्तै।
अनि लु, अनि अहिले वर्तमान स्थितिमा हेर्दाखेरि पनि चुम्लुङ हाम्रो साथमा छैन। युमा आफ्नो मौलिक परम्परा मान्ने याक्थुङबाहरूको पक्षमा छैन चुम्बुङ। यसपालि पनि यिनीहरूको भनाइ चाहिँ के छ भने जाति लिम्बू अनि के अरे अर्को भाषा सम्पर्क भाषा लिम्बू अनि अर्को भाषा नेपाली अनि धर्ममा किराँत लेख्नु भन्यो।
सम्पर्क भाषा आदिवासी जनजाति नलिएको।
किराँत धर्म लेखेपछि त किराँत धर्म त के हो, कस्तो हो, कस्तो छ त्यो धर्मको कर्म संस्कार काण्डहरू त्यो त सबैले देखिराखेकै छ। त्यो त याक्थुङबाहरूको आउँदै होइन। अनि त्यो हामीले कसरी मान्ने हुन्छ? त्यस पश्चात चाहिँ हामी चाहिँ अब झन् युवा साम्यमा सशक्त भयौँ। बुझाउनु पर्यो र बुझाएर बुझिहाल्यो भने पनि राम्रै कुरो हो, तर कति भन्दा पनि अठ्याङ थाप्ने याक्थुङबा साह्रै अप्ठ्यारो याक्थुङबाहरू छौँ हामी। त्यही भएर कहिले कहिले हरेस पनि खाइन्छ।
अब यो हरेस त खानुहुन्न होइन। अब तपाईँ एउटा अभियानकर्मी हुनुहुन्छ, अब दुईजना याक्थुङ कलाकारहरू हुनुहुन्छ। अहिले नजिकै हाम्रो के अरे टिका माखिमज्यूले जुन भन्नुभयो यो कुरामा चाहिँ सीताजी के भन्नुहुन्छ तपाईँ?
आङ्गा चाहिँ एम्दा इतुङ उबो आदाङबा माखिमले पातुङ। याक्थुङबा केरेकले निङ्वा तङमा उदिकै अब जस्तै लाङबङमा हुकबङमा पैसाहरू यसरी चाहिन्छ, खाजापानी युज नगरिकन मान्छे अब याक्थुङबाहरू एक हुन सकिएन भनेर भन्नुभएको छ। अब एकैचोटि नबुझ्ने नि छन्। अब उदाहरणको लागि यही औँलाहरू त कति नमिलेको छ आफ्नै शरीरको अङ्ग त है। अनि अब एउटै कोखबाट जन्मेको मान्छेको फाल्टा फाल्टै मन हुन्छ। हाम्रो आमाले भन्नुहुन्थ्यो केस मात्र मिल्छ मन मिल्दैन भनेको चाहिँ अब बुझ्दै लाँदा यही रहेछ। आदाङबा माखिम दाजुले पातबा पानन आङ्गा बुझबा जोगुङबा चाहिँ केरेक आदाङबा आदाङमा नालिकेन थाङबान सिस्ता तिङमेन सिङनामा आफूभन्दा मसिनोहरूलाई सिकाएर लैजाउँ, आफूभन्दा माथिल्लो स्तरहरू माथिल्लो एजको हुनुहुन्छ उहाँहरूलाई पनि सुनाउने, यसरी नै इन्टरभ्यूमा भन्ने, उहाँहरूले कहाँ न कहाँ देख्नुहुन्छ, भन्नुहुन्छ, बुझ्नुहुन्छ। 100वटा भनियो भने 25% मात्र बुझे नि केही भोलिको दिनमा हाम्रो सपोर्टिङ हुन्छ, हामीहरूलाई अझै सहज हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब एकैचोटि जन्मिने बित्तिकै बुझेर आएको शिक्षा दीक्षा र यसरी चालु गर्दा हुन्छ भन्ने त कसैसँग छैन। बुझ्नुपर्छ। म पनि अब यसरी बुझ्दैछु, सिक्दैछु, सिक्न चाहनु पर्यो, सबभन्दा सक्रिय चाहिँ हुनु पर्यो। अब हजुर चासो लिनु पर्यो, चासो बिना मनमा बस्दैन र आफूले जानेको पनि त्यतिकै राखिराखेर मरेर गइन्छ।
भनेपछि के हो भनेर चासो पनि लिनु पर्यो।
यसरी भने राख्दा त पछिसम्म काम दियो। अगाडि बढाउनुको लागि चाहिँ मेरो बुझाइअनुसार चाहिँ यसरी है भन्ने, त्यसरी है भन्ने, एम्बा चोगुम्लो एम्बा पातुम्लो भन्ने। तर म पनि एउटा प्रस्ताव मेरो मन दुखेको चाहिँ एउटा राख्न चाहन्छु।
हजुर हजुर
अब यो मिडियामा सबैले हेरिराख्नु भएकोमा मेरो तर्फबाट सेवा हो। मैले अब युमा साम्योको लागि पम्पलेटहरू टसाउँदै हामी हिँड्यौँ, 6-7 जना गएको थियौँ।
हजुर
त्यसबिचमा अब तेह्रथुमको त्यो सालेकमा त्यहाँ मैले चारवटा जति टसाएँ।
हजुर
अनि त्यसको कमेन्टमा मैले अब के भेटेको छु भन्दा दुईवटा भेटेको छु। त्यो साथी हाङबाले नै गरेको रहेछ।
ए हजुर
अनि त्यसको प्रोफाइल नै खोलेर हेरेँ, अनि त्यहाँबाट मैले ब्लक गरेँ ओछारीको तर्फबाट चाहिँ। किन भन्दाखेरि यो औँला त मिल्दैन भनेर अघि नै मैले एकचोटि भनेँ र फेरि दोहोऱ्याउँदैछु। मान्छेको चाहना विचार इच्छुक हो।
हजुर
म युमा धर्म मान्छु, मेरो इच्छा हो। त्यो भन्नेहरू साथी हाङबा मान्छ, उहाँहरूको इच्छुक हो, चाहना हो। त्यो मान्छे तँ त्यस्तो हो, तँसँग के हुन्छ भन्ने खालको कमेन्टमा आइन्दाबाट चाहिँ नलेखोस्, म पनि लेख्दिनँ। मेरो आग्रह यति चाहिँ मिडियामा पुगोस् भनेर मैले चाहिँ यस्तो राखेँ।
हजुर। यसै गरी देवेनजी, दुईजनाको कुरा सुनिहाल्नुभयो। अब हाम्रो टिका माखिमज्यूको कुरा अनि त्यहाँदेखि अब सीताजीको कुरा सुन्नुभयो। तपाईँले यी सन्दर्भलाई, यी प्रसङ्गलाई जोडेर भन्नुपर्दा के भन्नुहुन्छ?
हामी युवा माङलाई मानेपछि हामी जस हाम्रो एउटा आस्था त युमाप्रति नै रह्यो नि त हैन। त्यसले गर्दाखेरि हामी जति पनि युमा सम्मान गर्ने मान्छे चाहिँ सबै हामी युमा साम्यो नै हो कि हैन। हामी सुरुवातदेखि हामी मौलिकवादी नै हौँ। हामी हाम्रो पुर्खाले जसरी गरिआए त्यसरी नै हामी पनि अगाडि बढौँ। हामी मूलधारकै मान्छे हौँ र यो कुरा चुम्लुङले पनि समेटेर हामी चाहिँ एउटै भइदिएको भए हैन। जे होस् हाम्रो पनि जनगणनामा हाम्रो धमाको महलमा चाहिँ अब हैन अलिकति धेरै पर्सेन्ट आइदिन्थ्यो हामी सबै लिम्बू मिले त भन्ने चाहिँ मलाई लाग्छ। सम्पूर्ण याक्थुङहरूले चाहिँ युमा साम्य नै लेखिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ दाजु मलाई चाहिँ।
वास्तवमै एउटा तपाईँले समय सान्दर्भिक र मार्मिक कुरा पनि गर्नुभयो।
हजुर।
अब यी दुईजना कलाकार याक्थुङ कलाकारहरूले त साह्रै भावनात्मक रूपमा मार्मिक कुरा पनि गर्नुभयो। तपाईँ अलिअलि टिका माखुमज्यू चाहिँ थोरै थोरै चाहिँ कला क्षेत्रमा पनि यहाँको चाहिँ आत्मीयता लगाउ छ।
हजुर।
अब कलाकारहरूले चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छन् कि यो अभियान हो नि त, यो त होइन गीत युमा साम्यको अभियान, जनगणनाको अभियानमा चाहिँ कस्तो खालको अभियान खेल्न सक्छन्?
अभियान हुनाले युमा साम्योको कि तपाईँको यो राजनीतिकमा होस् या खेलमा होस् या जुनसुकै पनि उसमा कलाकारहरूको ठुलो महत्त्व हुन्छ, विशेष गरी गीत गाउने नाच्नेहरूको।
हो, हजुर,
जस्तो कि अब यो राजनीतिक पार्टीहरू त्यो माओवादीले जङ्गल जङ्गलमा उनीहरूको जनवादी गीतहरू गाउँदै त्यो सशक्त उनीहरूको त्यो के अरे लडाकु गीतहरू गाउँदै हिँड्थ्यो नि, त्यसरी उनीहरू एकत्रित गरिन्थ्यो।
सांस्कृतिक कार्यक्रम।
कलामा त्यत्रो शक्ति हुन्छ होइन, गीत सङ्गीतमा त्यत्रो शक्ति हुन्छ। अनि त्यही तरिकाले हाम्रो युमा साम्योमा पनि अब मैले गाइरहेको छु। हिजो अस्ति समसममा गएर गीत गाएँ, यहीँको कार्यक्रममा पनि माथि पञ्चकन्या जङ्गलमा अस्ति तेस्रो वार्षिक कार्यक्रममा गीत गाएँ, अनि तल हरियालीमा पोहोर दोस्रो वार्षिक कार्यक्रममा पनि गीत गाइदिएँ।
ए हजुर,
मैले गरिरहेको छु। हङकङमा पनि अध्यक्ष आफै हुँ, पान्थर मञ्चको अध्यक्ष हुँदाखेरि पनि आफै गीत गाउँथेँ नाच्थेँ, चुम्लुङको उपाध्यक्ष हुँदाखेरि पनि आफै गीत गाउँथेँ नाच्थेँ।
यो आफै आउनुहोस्।
अहिले युमा साम्यको अध्यक्ष छु, आफै गीत गाउँछु नाच्छु। मलाई मतलब छैन कला के संस्कृति भनेपछि म अध्यक्ष हुने उपाध्यक्ष हुने पदाधिकारी।
कस्तो यहाँले अहिले गाउनुभएको, प्रस्तुत गर्नुभएको गीत चाहिँ कस्तो, अलिकति सुनाइदिनुहोस् न आज।
सेकुमदाङबा सिरिजङ्गा ए हुक्सो फाक्नु सेवारो सिक्कुम लाम्नु हेनारो हेनारो सिक्कुम दाङबा सिरिजङ्गा ए। यो लयको छ।
हजुर
अनि अर्को जागरणको गीत चाहिँ चुङजिरी छासासे अल्लाह अनि पोदिरो
सिक्कुम
तङखुम आङ तगिलानी बोदिरो चुङजिरी छासासे।
लगी
अब अन्तरा है।
हजुर।
उन्छोन्थे बापारे साक्लानीमा मेङ्घो सेन्लो
आल्ल अनि सामेन्छारे निमा सापमा पोङ्लो ए निमा सापमा पोङ्लो।
तपाईँ यस्तो यो सिर्जना गर्ने चाहिँ पहिल्यैदेखि हो?
म त सानैदेखिको हो, तर सानोमा चाहिँ अलिकति घरायसी समस्या अलिक टाइट थियो, त्यसले गर्दाखेरि खुलस्त रूपमा चाहिँ बाहिर आउन सकेको थिइनँ। हङकङ गएपछि चाहिँ अब सानैदेखिको इच्छा त नमर्दो रहेछ नि त, भित्रभित्रै गुम्सिएर भए पनि पातहरू खुम्चिएर भए पनि बसेर जब त्यो जमिन खोल्यो त फुक्क निस्क्यो नि।
प्रस्फुटन भयो।
हङकङ गएर चाहिँ म त्यस्तो भएँ क्या।
भनेपछि तपाईँले त बकाइदा तपाईँको चाहिँ भुइँ फुटाउनु भयो।
भुइँ फुटाएको एउटा 72 सालमा एउटा मेरै गीत एल्बमको गीत यासोकतिर गएर सुटिङ गरेको थियो। त्यो चाहिँ हेने नामलाबा भन्छ होइन, हेने नामलाबा बोलको गीत।
अनि अर्को यसो मिट्ने, त्यो चाहिँ 23 मिनटको लघु चलचित्रै बनाएको छ।
ए हजुर।
अनि अहिले चाहिँ आएर पालम, मेरै पालमको मनु नेम्बाङ, यो तिनटै गीत मनु नेम्बाङसँग गाएको गीत डुएट गीत हो।
हजुर।
यो तिनटै गीत चाहिँ अहिले यो पालमको चाहिँ अहिले 45 मिनटको चलचित्र बन्दैछ।
हजुर।
अहिले एडिटिङ र प्रोमो बनाउने क्रममा छ।
हजुर। यो वास्तवमा एउटा कला क्षेत्रबाट पनि सीताजी मान्छेलाई त जागरुक बनाउन सकिँदो रहेछ, मान्छेलाई म्यासेज पनि दिन सकिँदो रहेछ, होइन?
हजुर।
अब तपाईँ अहिले भर्खरै हाम्रो टिका माखिमजीको केही गीतहरू उहाँकै मुखरबिन्दबाट सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम राम्रै लाग्यो। उहाँ अब अगाडि यङमा गाउनुभएको होला, अहिले नि यङै हुनुहुन्छ, नरिसाउनुहोस् है आदाम्बा। तर अब अगाडि उमेरमा भोइस निकालेको र अहिले केही टाढा काटेपछि निकाल्नु बहुत गाह्रो हुन्छ।
होइन, मैले
उहाँको परिश्रम अझै राम्रो रहेछ, उहाँको अझै राम्रो रहेछ परिश्रम,
40 परेपछि गाएको।
हजुर।
त्यति म गर्व छु।
हजुर।
यतिको सक्रिय हुनै पर्ने रहेछ। तर म पनि अब के गर्नु, धेरै डाँडा काटिसकेँ र नि अब अलिअलि चाहिँ जोस जाँगर चलाएको छु।
योजना के छ अब तपाईँको साङ्गीतिक क्षेत्रमा चाहिँ अब?
मेरो योजना भन्नाले हिजो अस्ति हात पारेर पालाम रेकर्ड गरेको छु।
हजुर।
अब मलाई नि यस्तो गीत सङ्गीतबारे चाहिँ थाहा छैन। अब अगाडि हाम्रो बाजे बोजू फेरि जोड्नु पर्यो, अगाडि यस्तो बाजागाजा थिएन, त्यतिकै पालाम गाउँथ्यौँ, टाइमिङमा थिएन है। त्यस्तो अघि नै यता हाम्रो देवेन्द्र भाइले नि प्रस्ताव राख्नु भएको थियो, मैले नि सुनेको छु यस्तो पालाम त। तक्सङ धुपेमा सिङ्गो सिङसे आहिमु पछि खप्या इङसे मुर्मुचे खेम्बा थिथि नाम्लो नानीहरू कुम्बा हिही नाम्लो। त्यो चाहिँ अब गिजाउने प्रकारले अब हेनाचुहरूलाई जिस्काउनु पर्यो यताउता होइन।
हजुर।
अब खल्सा खल्सी गङ्गटा चल्यो रिङ्गटा, अनि कस्तो पो चोखोले सिन्दुर केसरुसाङ आछिको थुक्का केलरिसाङ अरे।
चल्यो रिङ्गटा।
यस्तोहरू त खुबै मैले जानेको थिएँ। तर हिजो अस्ति अब जब 6-7 वर्ष मात्र हुँदैछ, डाइरेक्टली सबै लिम्बू भाषाबाट गाउनु पर्ने भएको रहेछ। पालामहरू, दोहा, ताम्की, अब यो ख्यालीहरू सबै त्यसरी गाउनु पर्ने। त्यसले गर्दाखेरि मैले नि भर्खरै लय शब्द लय चाहिँ खगेन्द्र यक्सो आदरणीय दाजु हुनुहुन्छ, अनि हात पारेर पालम चाहिँ रेकर्ड गरेको छु। अब यो नख्याली
यो अब यति राम्रो तपाईँले भर्खर रेकर्ड गर्नुभएको छ, यो कुरा त लुकिराख्नु भएको थियो, ल यहाँ त अलिअलि जाओस् न।
अनि त्यस बिचमा म जोड्छु अनि अभिनय नि गरेको छु।
हजुर।
जौडालाई काटेर अब म लिम्बू नै भएँ नि, नेपालीमा झल्किनु पर्दो रहेछ भन्ने नि म बुझेको छु।
नेपालीमा। ए हजुर।
अब फेरि हजुर कलाकार भइसकेपछि सब थोकमा
कलाकार त अब कलाकारै हो नि त।
कलाकार भएपछि रबर हुनु पर्यो।
मन्जुरी हुनु नै कलाकार जस्तो लाग्छ।
हजुर।
नरिसाउनु, अब रिसायो भने पछाडि हट्ने। अब मेरो याक्थुङ भाषाबाट भन्छु, के अरे मिडियामा हेरिराख्नु भएकोहरू मभन्दा सिनियरहरू हुनुहुन्छ, सबै लिम्बुनी लिम्बूहरू भाइ बहिनीहरू होइन, मेरो तर्फबाट धेरै धेरै नोगेन राख्न चाहन्छु। अब म चाहिँ अलिक पछाडिएकै थिएँ, अब घरैसी त्यस्तै हुन्छ यताउता होइन। अब चाहिँ म नि नसकी नसकी, हजुर, अब नसकी नसकी म पनि उकालो नै चढ्न मेरो मन कोसिसहरू हुँदैछ होइन।
अब फुर्तै निस्किनु भयो कि असो? कोसिस गर्दा हुन्छ। ल, यो उकालो चढ्ने क्रममा त तपाईँले पालम र हाकपारे त रेकर्डै गर्नुभएछ होइन? लौ न त।
गरिसकेको छु, अब भिडियो गर्ने जारी नै छ।
हजुर।
पालम चाहिँ गाउनु पर्यो है फर्स्टमा।
हजुर।
अब पालम त खास गाउनुभन्दा अगाडि त ख्याली नै गर्नु पर्यो।
हजुर।
इ हेम्बारी पथाङ हेम्माई पोखे ताचेङले पान्हा चेङमाई पोखे ताङसाङ खिम्सी लापत्तिरो का इनो सुदुप आबत्तिरो चेप्सिङमाई भाग चेप्तुङ बारो आगा इ ताचेङ चेखुङ बारो आङ्गारेन आम्मा नाल्पो मारो आम्मारे कुम्मा पालोङ वारो आम्मारे युमा लिङखिम मारो आम्बारे कुम्मा याक्खा याक्थुङ मारो आम्बारे युमा सिंहेक मारो आथकेन पोक्से तुम्बा हाङफेरो कन्सेप्टको भरि सेम फरकलो आगा इ ताचेङ एम फरकलो। सेवालु खो खै कन अनि थक हा फुङ सेवा फुङ सेवा खो खै खो खै। यस्तै लयमा चाहिँ भएको छ हाम्रो।
हजुर, अब हाकपारे चाहिँ
हाकपारे ए ओ सका ए तो गेङ्गरा ए तुम्याङ हाङ सासे या गेङ्गरा ए सुहाङ सासे
सुन्नु।
ओ सका।
यति राम्रो हाकपारे अनि पालम यहाँको कहिले आउँछ होला बजारमा चाहिँ यो?
अब हाकपारे चाहिँ छिट्टै आउँछ, पालम चाहिँ भिडियो नै गरेर गर्नु पर्ला, एक महिना जति धैर्य गर्नु पर्ला।
हजुर, भनेपछि यो सँगै त तपाईँले नेपाली पनि गाउनु भएको छ?
नेपाली चाहिँ छैन आदाम।
गाउनु भएको छैन, तर गाउनु चाहिँ भएको छैन, त्यसमा चाहिँ अभिनय चाहिँ गर्नुभएको छ।
ए अँ गरेको छु छायामा।
अब के छ भोलि गएर भविष्यमा चाहिँ? अब तपाईँले अघि भन्नुभयो यता हाम्रो टिका मागिन्ज्यूले रबर हुनुपर्छ है कलाकार भन्नुभएको छ, नेपाली पनि गाउनुहुन्छ?
नेपाली चाहिँ अब त्यस्तो खासै मलाई मन्जुर पनि छैन। सानैबाट हामी चाहिँ लिम्बू भाषा मात्रै बोलिराखेकोले गर्दाखेरि
जस तपाईँ मौलिकता बोकेको सांस्कृतिक लाई जुन संस्कृतिलाई संरक्षण गर्ने गीत सङ्गीत मन पराउनुहुन्छ भन्नु पर्यो होइन?
हजुर हजुर मनपर्छ।
हजुर, फेरि देवेन्द्र कुमार हुक्पा चोङबाङजीसँगै आउँछु। अब तपाईँको कलाकारिताको कुरा गर्दा उहाँले त एउटा दुईवटा पालाम र हाकपारे तयार गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
2 वर्ष भयो होला हामीले एउटा लामदेङमा भन्ने लिम्बू सामाजिक कथानक चलचित्र निर्माण गरेका थियौँ।
हजुर,
हामीले यो ताप्लेजुङको सिमले मेहेरीबुङ दोखुमा त्यहाँ हामीले जस सुटिङ गरेका थियौँ, जसको कथा दिलीप फ्रुम्बो दाई, आदरणीय दाई दिलीप फ्रुम्बो, उहाँ मुन्धुमविद पालाम साला पनि भन्न रुचाउँछु होइन। त्यस्तै लिम्बू मुन्धुम लिम्बू संस्कार संस्कृतिलाई विगतदेखि लामो समयसम्म अहिलेसम्म र फेरि पनि उहाँले बाँच्न गर्नुहुन्छ जस्तो लाग्छ होइन। खगेन्द्र आदरणीय दाई गायक सङ्गीतकर्मी, उहाँको धेरै होइन, उहाँको धेरै छ लिम्बू कला संस्कृतिमा योगदान। उहाँले डाइरेक्सन गर्नु, निर्देशन गर्नुभएको थियो लामदेङमा भन्ने चलचित्र। हामीले यो लिम्बू सामाजिक कथामा आधारित पोहोर हामी फागुन 7 गते धरानको गणेश टाकिजमा सो गरेका थियौँ। फागुन 8 गते काठमाडौँमा सो गऱ्यौँ, काठमाडौँको राष्ट्रिय नाचघर जमलमा गऱ्यौँ। अनि एकदमै राम्रो रेस्पोन्स होइन, त्यसको प्रतिक्रिया पनि पायौँ र 3 दिन मात्र भयो हाम्रो शहीद भवनमा पनि हामीले 2 सो गरेका थियौँ। अनि यस्तै छ र म गीत रेकर्डिङ पनि गरिरहेको छु दाइ होइन। अनि त्यस्तै नेपाली मेरो चाहिँ विशेष गीतहरू चाहिँ पूर्वेली लिम्बू लयात्मक गीतहरू अनि पालामहरू।
कस्तो हुन्छन् त्यस्तो चाहिँ लिम्बू लयात्मक गीतहरू चाहिँ अलिकति छोटो प्रस्तुत गरिदिनुहोस् न। अब यहाँ त तिनैजनाको चाहिँ साह्रै राम्रो राम्रो प्रस्तुतिहरू सुन्नु पाइयो।
हजुर। जिउ ज्यानै च्याटै मन तेतै चौबन्दी चोलीमा मोहनी माया अल्झियो लुवाको बोलीमा, हौ लुवाको ए हा, ए हा, यस्तो खालको
धन्यवाद। अब हाम्रो कुराकानी निकै लामो भयो हैन। अब यस्तै खालका कुराकानीहरू, रमाइलो कुराकानीहरू गर्दा गर्दै समयले पनि मेटो काट्नै लाग्यो हैन। हामीलाई हेरिरहनुभएका दर्शकवृन्दहरूलाई अब अन्तिममा तपाईँ तिनजना कलाकार भन्न चाहन्छु म, विशेष गरेर याक्थुङ कलाकार हुनुहुन्छ र विशेष त टिका माखिमजी अभियान गर्ने भन्न चाहन्छु उहाँलाई, र साँच्चै अभियान चलाउनु भएको छ र त्यति मात्रै नभएर कलाकारिताको क्षेत्रबाट पनि उहाँले चाहिँ मान्छेलाई जागरुक बनाउन त खोज्दै हुनुहुन्छ। अब सबैभन्दा पहिला यो अन्तिममा टिका माखिमज्यूलाई नै भन्न चाहन्छु, तपाईँ हामीलाई अहिले हेरिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ अन्तिममा छोटोमा?
दर्शक श्रोताज्यूहरू अब हाम्रो भगवान नै मान्नुपर्छ, हामी कलाकार सामाजिक कार्यकर्ताहरू। दर्शक श्रोता र समाजमा सामाजिक छरछिमेकीहरू भएन भने त कोही पनि अगाडि बढ्न सकिँदैन। त्यो भएर हामीले एकअर्कामा परस्पर अब हामी भनेको एउटा कठपुतली जस्तो हो, नचाउने भनेको त समाजै हो। त्यसले गर्दाखेरि समाजको लागि म याक्थुङ समाज र याक्थुङहरू सबैले बुझेपछि अलिक फराकिलो हुँदै गयो भने अरू गैर याक्थुङहरूले नि बुझ्न सकोस् भनेर म चाहिँ यो बितेन पालुङा लुङ्गाले लेखेको गीत अनि सुनिता संयोगले स्वर भरेको अनि खगेन्द्र यक्षको सङ्गीत संयोजन, त्यो चाहिँ छोटो टुक्रा स्थायी गुनगुनाउन चाहन्छु है।
आनि गयाथुङ सारो याथुङ लाजे आवारो, आनि गयाथुङ सारो याथुङ लाजे आवारो, खाम्बुङ लुम्बुङ सारो मुन्धुम पाङ्गे आवारो, खाम्बुङ लुम्बुङ सारो मुन्धुम पाङ्गे आवारो, हा ए हा याथुङ सासे samyunu sathim kusing nitumlo, हा ए हा याथुङ सासे samyunu sathim kusing nitumlo।
यो गीतको टुक्रासँगै यो आजको हाम्रो अन्तर्वार्ता हेरिरहनुहुने देश विदेशमा छरिएर बस्नुभएका हाम्रो सम्पूर्ण याक्थुङ दाजुभाइ दिदीबहिनी, साना साना नानीहरू, बाजे बोजूहरू, मामा माइजूहरू, काका काकीहरू सबैमा आउँदो 2078 सालको जनगणनामा हामी याक्थुङसा, खाम्बुङसा, लुम्बुङसा, याक्थुङसाहरूले चाहिँ जातिमा याक्थुङ, भाषा याक्थुङ अनि धर्मको महलमा चाहिँ युमा साम्यो लेखौँ। यो हजुरहरूले पनि राम्ररी बुझ्नुहोला, विदेशमा हुनुहुन्छ भने र स्वदेशमा भएका आफन्तहरूलाई पनि यही बुझाउनु होला र यहाँ हुनेहरूलाई हामी नेपालमा बसेर बुझाउने क्रम जारी छ। गाउँ गाउँ डुलिरहेछौँ हामी, युमा साम्यो है, हामी याक्थुम्बाहरू, हामी यो है, हामी याक्थुम्बाहरू, हामीले आफूले आफूलाई बिर्सिनु हुँदैन, हामी हराइसकेका छौँ याक्थुम्बादेखि भनेर हामीले जगजाहेर जनजागरण कार्यक्रम भर्खरै मात्रै ताप्लेजुङमा 12 दिनको भ्रमणपछि भर्खर धरान आइपुगेका छौँ हामी युमा साम्यो अभियन्ता टोलीहरू। अब फेरि माथि यासोक जाने कुरो छ अनि माथि याङमरकतिर पनि जाने कुरो चलिरहेछ। अब हाम्रो युमा साम्योको काम चाहिँ दिन प्रतिदिन तीव्र रूपमा बढ्दैछ, त अभियानहरू बढ्दैछ र जिम्मेवारी पनि थपिरहेछ, बढ्दैछ। यो हामी अभियानमा लागिरहेको छु र यही हो जनगणनामा हामीले चाहिँ धर्ममा युमा साम्यो सेवारो।
मेरो तर्फबाट चाहिँ सम्पूर्ण दाजुभाइ तथा बुबा आमा, छरछिमेकी, कलाकार साथीहरू र नेताजनहरू, नेतेनीजनहरू मेरो तर्फबाट चाहिँ एउटा कुरा। अनि केरेक याक्थुङबाले 2078 को जनगणनामा जातिको महलमा चाहिँ याक्थुङ लिम्बू लेखुङ र धर्ममा चाहिँ युमा साम्यो लेखौँ, भाषामा चाहिँ याक्थुङ लिपि लेखौँ, लेखौँ, लेखौँ मेरो व्यक्तिगत तर्फ आग्रह राख्न चाहन्छु। सेवारो।
हामी संसारभरि रहेका याक्थुङ खानबोङसा लुम्बोङसा, जसले हामी लिम्बूहरू याक्थुङहरू कुनै पनि धर्म त्याग गरेर हामी युमा साम्योलाई अवलम्बन गरेको हुने होइनौँ। हामी सृष्टिबाट नै युमा साम्यो हौँ। त्यसैले गर्दाखेरि हामी देशदेखि विदेशसम्म रहेका सम्पूर्ण याक्थुङहरूले अब आउने 2078 सालको जनगणनामा भाषाको महलमा याक्थुङ, जातिको महलमा याक्थुङ र धर्मको महलमा युमा साम्यो लेखौँ अनि लेखौँ है। हामी परिवर्तन भन्दाखेरि पनि हामी परिमार्जनतर्फ जाउँ, जहाँ हाम्रो पहिचान र अस्तित्वहरूलाई चाहिँ हामी सधैँभरि जगेर्ना गरिरहौँ भन्न चाहन्छु। केरेङ नोगेन, सेवारो।
आदरणीय दर्शकवृन्द, यहाँले तीनजना जो अभियानकर्मी याक्थुङ कलाकारहरू अनि विशेष गरी टिका माखेमज्यू देश विदेशमा रहेर अभियान चलाउँदै आउनुभएको थियो। आज यो हाम्रो जमघाट भेट भयो। युमा साम्यो महासभाको प्रस्तुति युमा साम्यो युट्युब च्यानलमा आज हामीले भलाकुसारी गऱ्यौँ, गीत सङ्गीतका कुरा गऱ्यौँ, लिम्बूको संस्कार संस्कृतिको कुरा गऱ्यौँ। त्यति मात्रै नभएर आउँदै गरेको राष्ट्रिय जनगणना 2078 सालको बारेमा अन्तिममा त बिन्ती नै बिसायौँ। तपाईँले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको बिन्तीलाई तपाईँहरूको स्वेच्छाले स्वीकार गरेर आफ्नो पहिचान, संस्कृति, संस्कार र मौलिकतालाई जोगाउँ मेरो बिन्ती छ। र आजको यो जमका भेटमा यसरी यहाँहरू तिनैजना टिका माखेमज्यू, यसै गरी सीता तुम्हाङफेज्यू र देवेन्द्र हुक्वाचोङबाङज्यू, यहाँले अमूल्य समय दिनुभयो, निकै राम्रो भलाकुसारी भयो। समयले नै त काटेकै पत्ता पाइएन। यहाँलाई धेरै धेरै धन्यवाद। नोगेन। आदरणीय दर्शकवृन्द, यो हाम्रो च्यानलमा आज हामीले प्रस्तुत गरेको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्नुहोस्, नराम्रो लागेको छ भने तपाईँले सुझाव र सल्लाह दिनुहोस्। र अझै यो हामीले जुन आज छलफल गऱ्यौँ, यसलाई धेरै श्रोता दर्शकसम्म पुर्याउन चाहनुहुन्छ भने सेयर गरिदिनुहोस्। र सामाजिक सञ्जाल प्रयोग गर्दै हुनुहुन्छ भने यहाँले आफ्नो सामाजिक सञ्जाल युट्युब, फेसबुकमा पनि सेयर गरिदिनुहोस् भन्दै आजको युमा साम्यो युट्युब च्यानलको सम्पूर्ण इन्टायर टिमसँगै म कार्यक्रम प्रस्तोता भैरव आङला बिदा माग्छु। सेवारो।
Menni mange, mendha mange, tageraga ningwa hu mange. E suyending sunu yuma mange, hukso langso sewa mange. E mensamding yapmi sayo sawagen yet hang sayo. E chikligen narapinu hangwagen mangwa pinu. Aplungi tangsek agateo, namsangi theksang agateo, nalingge sese agateo, namlingge ambang agateo, seudi thangsang agateo, kaudi ubang agateo, magingwa namsang agateo, paingwa theksang agateo, thangburu buru agateo, thangweche weche agateo, Thang di ding di ding agatte o, thangsu phoyong phoyong agatte o. E thaklai yamphe changjang sikung e ningwa yang yang. E sese sang sang agatte o, nekhoba chiji agatte o. E menni mange, mentha mange, tage naga ningwa hu mange. E suyending sunu yuma mange, hukso langso sewa mange. E menni mange, mentha mange, tage naga ningwa hu mange. E suyending sunu yuma mange, hukso langso sewa mange. E menchhamding yapmi sayo, sawagen yethang sayo. E chikligen narapinu, hangwagen mangwa pinu. Aplunge tangse agatte o, namsange kheksang agatte o, nalingge sese agatte o, namlingge ambang agatte o, seuri thangsang agatte o, khauri